Hello guys, welcome back to my YouTube channel and नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। जसै म चेतन राई र म फेरि चरा हान्नु गइरहेको छु सधैँ जस्तै होइन। चेतन चाहिँ पुरै गाठी साटी लिएर आइसकेको छ।
अस्तिको पनि 33 पो गएछ त भ्युज नि।
तेह्रमा।
तेह्रमा।
होला।
थ्री पोइन्ट कति छ यहाँ हेरौँ न, यहाँ देखा न।
अस्तिको भिडियो हेर्नु सक्नुहुन्छ।
खै देखिँदैछ?
देखिन्छ।
मेरो आइफोन यस्तै छ है।
चेतनको आइफोन है त।
अब यहाँनिर दिवस दुखुन राई सुरुमै छ हो। अनि यो उसको च्यानल, अनि यहाँनिर 237 सब्सक्राइबर पुगिसक्यो। अनि यहाँ पपुलरमा लगाउँ 30K views, यो सबैभन्दा हाइएस्ट पपुलर। सेकेन्ड भनेको यो अस्ति जस्तै हामी राति गएको थियौँ।
3.1K गएको छ गाइजहरू। तपाईँहरूले धेरै माया देखाइराख्नु भएको छ होइन, साथ सपोर्ट। म पनि एकदमै खुसी छु। आज फेरि हामी चरा हान्नु गइरहेको छौँ चेतन राईसँग। चेतन चाहिँ मभन्दा धेरै भयो युट्युब गरेको, उसको चाहिँ राम्रो पनि छ, धेरै हाइएस्ट पनि छ मेरोभन्दा। राम्रो भइरहेको छ होइन, मेरो पनि त्यति नराम्रो त के भन्नु, ठिकै छ। तपाईँहरूको माया साथ सपोर्ट ठिकै छ होइन, खुसी छु। आज फेरि चरा हान्नु गइरहेको छु है त गाइज। अब चाहिँ हामी जान्छौँ, तपाईँहरूलाई डाइरेक्ट खोलातिर भेट्छौँ है त। ल गाइजहरू चाहिँ हामी मेरो बाँसघारीमा आइसकेको छौँ। चरा बाल्नु पर्ने चेतनसँग। चेतन चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, म पछाडि पछाडि। है आगे आगे तोपेको गोला, पछि पछि मिसिङन पर र। यहाँ ढुकुरहरू छ हो। लुले त। यतातिर पाछ। गाइज चाहिँ हामीले चरा भेटिसकेको छौँ। टेम्पू टेम्पू ऊ हेर्नु सक्नुहुन्छ, टेम्पू सुत्दैछ, हात्ती जत्रो छ।
सुत्दैछ। यसलाई त नहान्ने हामी।
हामी कहाँ ठुलोमा त सिकारी होइन, सानोतिनो हान्ने बानी नै छैन।
त माया गर्छौँ हामी।
हामी यसलाई दया गरेको, जान छोडिदिएको। अब चाहिँ हामी फेरि तलतिर लाग्छौँ।
भरे लास्टमा हान्छौँ होला।
लास्टमा नभएपछि। लु त गाइज, अब तपाईँलाई फेरि म तलतिर तलतिर भेटाउँछु। यहाँ चरा चाहिँ छ। हेलो गाइज, हामीले चाहिँ फेरि अर्को चरा पनि भेटिसकेको छौँ। चरा चाहिँ हेर्नु सक्नुहुन्छ, ऊ त्यहाँभित्र छ, भित्र छ, भित्र लो ऊ भित्र ऊ कालो छ, त्यो चरा हो, त्यसलाई खाङ्सा भनिन्छ। ढुकुरहरू पनि सायद छ होला। तपाईँलाई म बिस्तारै देखाउँदै देखाउँदै जान्छु है त गाइजहरू। यसलाई चाहिँ सुरुमा हामी हान्छौँ। ल गाइज, फेरि हामीले अर्को चरा पनि भेटिसकेको छौँ।
माथि चाहिँ
गाइजहरू ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ, ऊ चरा।
कालो हुन्छ क्या खाङ्सामा।
ऊ त्यहाँ ऊ हेर्नु सक्नुहुन्छ।
मात्रै चिन्नुहुन्छ कस्तो हुन्छ भनेर चाहिँ होइन।
हामीले यो चरा चाहिँ पहिलेदेखि नै मार्दै आएको है।
यतापट्टि पनि रहेछ, थुप्रो सुतेका रहेछ।
चराहरू चाहिँ चढ्नु चाहिँ चढेछ गाइजहरू होइन, थुप्रै।
परतिर मनोरञ्जन।
चेतन राई पुरै बाठा लगाउँदैछ त्यो चाहिँ। हेलो गाइज, अब चेतन चाहिँ पाप गर्नु आँटेको छ, ठुलो पाप। यसले अब पाप गरेको जस्तै हो। यसले मेरो कुचो पनि भाँच्यो। पलाउँछ नि त फेरि। चेतनको यो चाहिँ उसको जुगाडै। नेपालमा बाठै बाठा छ कि सबै गाइजहरू, सबै जान्ने नै जान्ने। केटोले पाप गर्नु आँट्यो अब चाहिँ।
यस्तो छ स्वेटर चाहिँ, यसले छुवाएन पनि चरालाई।
मान्छे हतपतै हुन्छ।
तर नताके ढुइँ ढुइँ हान्दैछस् लन्दो।
थोरै यतिमा गयो क्या चरा चाहिँ, यत्तिकोमा गयो क्या।
अँ यतिकोमा झन्डै यहाँ चरा थियो भने त जतिकोमा।
बाल त
अर्को पनि उडेको लापाल त यसले उडेको अर्को पनि।
लापाले यसले चक्कियो।
होइन बाल त्यसले मैले बालिहाल्छु नि। म त मधुलाई नै ठिक लाग्छ।
हामी मार्नु आएको होइन क्या, डिस्टर्ब गर्नु।
अँ चरालाई ऊ हो नि त, आजभोलि त के पो भन्छ, केडे पो भन्छ हौ।
सकियो त भ्यालेन्टाइन।
अँ भ्यालेन्टाइन डे डिस्टर्ब गर्न आएको हामी चाहिँ चराहरूको गाइजहरू। म चाहिँ भ्यालेन्टाइन डे भन्नु पनि आउँदैन मजाले।
सोधो त्यो त।
अब हामी चाहिँ फेरि गाइजहरू अर्को ठाउँ जान चाहन्छौँ। यता चाहिँ म चाहिँ चेतन पाप गरौँ भनेको गरेन यसले पाप। अब हामी लाग्छौँ फेरि।
म सायद पापी नै होइन होला जस्तो लाग्छ क्या।
हेलो गाइज, हामीले फेरि चरा भेटिसकेको छौँ। हेर्नु सक्नुहुन्छ चरा चाहिँ ऊ त्यहाँ छ, ऊ फेरि यो लन्डुले हान्नु आँटेको छ चेतन राई। अब मार्छ कि मार्दैन, यसले मारेर ढक्का ढक लगाउनु पर्छ। अब हामीले चाहिँ चरा मारिएन भने हामी त ऊ भ्यालेन्टाइन डे उनीहरूको डिस्टर्ब गर्न आएको हामी चाहिँ खास कुरो।
चराहरू कसरी सुत्छ भनेर हेर्नु आएको हो कि।
अनुसन्धान गर्नु। मार्नु पऱ्यो त हामी अघि मारिहालिन्थ्यौँ नि। चेतनले अघि हानी मार्थ्यो चरा होइन।
200 मिटर टाढोको पनि हानी मारिन्थ्यो।
अँ चेतन फेरि सुरो छ, 5 बिता ती मात्र। ल त गाइज, अब चाहिँ हामी हान्नु आँटेको छौँ, हान्छौँ अब हामी चाहिँ। कला संस्कृति कत्रो कत्रो खान्छ त हौ, मोटाएछ क्या खान्छ उहाँहरू। ऊ देखिन त। जुन त कालो देखिँदा नि गाइजहरू हो, त्यही चरा चाहिँ हो। मैले बालेको फक्समा हेर्नु होला। बाँसघारी चाहिँ मेरो यस्तो छ गाइजहरू। आऊ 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 आऊ, रन्का रन्का। अनि टर्च भनेको यतिको हुनै पर्यो के। अब चाहिँ गाइज म चाहिँ भिडियो मार्छु। गाइजहरू चेतनको उसको मटिङ्गा चाहिँ चराले छली पठाएको छ। कसम रियल्ली हो, छली पठायो हेर्दा हेर्दै मैले हानेको थियो, तलतिर टाउको पारिदियो अनि उडी पनि गयो। ट्रेनिङवाला रहेछ यो चाहिँ गाइज।
ओइ के अरे ओइ के भयो अरे अहिले भन् त मेरो भिडियो।
होइन गाइजहरू, चेतनको चाहिँ होइन मटिङ्गा चाहिँ छली पठाएको छ चराले, हेर्दा हेर्दै छली पठायो उसले चाहिँ।
कस्तो अचम्म क्या,
हेर्दा हेर्दा त्यसो टाउको तलतिर पारेर चलिदियो।
अहिले यस्तो यस्तो गरिदियो होइन।
अँ टाउको छली पठाइदियो के।
नाटक पनि देखाइदियो त कसरी छ भनेर।
यस्तो बस्यो त यस्तो गरेर चलिदियो उता त्यतिकै।
लास्ट कमेडी के।
अरू जे भए पनि चरा चाहिँ पुष्पाको ठुलो फ्यान रहेछ होइन, पुष्पा राजको चाहिँ ठुलो फ्यान रहेछ ऊ चाहिँ।
ओइ यसलाई त ट्रेनिङ दिएको होला जस्तो लाग्यो म त।
पुष्पा राजले ट्रेनिङ दिएको रहेछ यसलाई चाहिँ।
यस्तो यस्तो ठाउँमा पक्कै
अब म चाहिँ तलतिर जान्छु। जे भए पनि गाइजहरू पुष्पा राजले उसलाई चाहिँ ट्रेनिङ दिएको रहेछ, त्यही भएर यस्तो मिठो गरी छलिदियो कि कस्तो दामी छलिदियो। टाउको तलतिर पारेर छलिदियो, चलिदियो, छलेर चलिदियो। गाई चरा चराहरू त त्यो छैन होला, हामीले अस्ति तान मारियो, तपाईँले हेर्नुभयो होला। जुन मैले त लिसो थापेको भिडियो थियो त्यसमा चाहिँ हामीले कति लगभग 13वटा मारेको थियो। 13 मारेर यस्तै छ होइन। अब हामी चाहिँ खास कुरो चरा मार्नु आएको होइन, चरा कसरी सुत्छ भनेर हेर्नु आएको हामी चाहिँ। त्यस्तै छ जिन्दगी होइन। चरा अब चेतनको मटिङ्गा पनि छलिदियो चराले।
हेर्नु सक्नुहुन्छ कुचोहरू पनि रुखियो सबै थुतेर पैसा भइसक्यो।
यो कुचो उब्रिनुको कारण चाहिँ गृहस्थ छिटो छिटो भिखारी भएर
जाने
हिजो अस्तिसम्म कुचो चाहिँ सबै पैसामा साथीको
कसम, म धनी भएको छु नि कुचो बेचेर, फेरि मेरो इज्जत गरेँ, फेरि बेची खान्छु नि तँलाई।
नि फेरि
म त केटाहरू बोलाइहाल्छु नि पैसा ब्याक टु ब्याक त खोइ केबाट, सिक्किमबाट ब्याक टु ब्याक 1000 रुपियाँ केजीतिर कन्टेन्टमा हेरेको, मेरो पनि किन्दैन 500ले।
1000 रुपियाँ केजी छ नि फेरि।
यसको कन्टेन्ट हेरेको त गाइजहरू होइन, कुचो त 1000 रुपियाँ केजी अरे,
अनि कति भाइरल भयो
मैले 35 रुपियाँ केजीले बेचिरहेको छु, 45 रुपियाँ केजीले बेचिरहेको छु, यसले 1000 रुपियाँ मुठा अरे। सुन्नु न गफ लगाएको हेरेको गाइजहरू, कुचो त 1000 रुपियाँ मुठा है अरे, म 45ले बेचिरहेको छु कुचोले 1000 रुपियाँ मुठाले थुत्दै अरे। आखा
त्यसरी नभन्न हौ, त्यसरी नभन्।
गाइजहरू, खास कुरो चेतन चाहिँ, चेतनको इज्जतै छैन के।
पछि हामीले बेच्दाखेरि 1000ले कि बेच्नु परेन, अहिले 45ले भन्छ नि हामीलाई घाटा हुन्छ, त्यो हो नि त।
अँ तेरो फ्यानहरूले नि किन्छ 1000 रुपियाँ केजीले।
नियम त हामीले लागु गर्ने हो नि त। 45 47 त्यो बेचिदिनुपर्छ त।
मेरो कुचो छैन, अब किन सम्झिनु, बेची खाइगएँ। चराहरू पनि छैन।
कुचोको मूल्य बढाएको नि मैले।
होइलो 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 होइलो।
अरूले 45ले बेच्छ भने म 1000ले बेच्छु नि त।
अँ त्यही भएर मेरो 500ले किन्दै 500 नाफा खा।
अरूले यो मात्रै 1000ले बेच्छ, हामी पनि 1000ले बेच्नु, किन दिनु 45ले भन्ने।
अँ अनि त्यहाँदेखि खरिदेहरूले किन्दैन नि, किनेन पछि कुचो बिक्री जान्छ, 45 रुपियाँ केजीले पनि बिक्दैन। अब हामी गफ मारो बस्यो। चेतनले अब चरा पनि, चेतनको मटेक्रा पनि छली पठाइसकेको छ चराले।
अनि चराले मेरो गोली त छलिदिन्छ नि, म त होपलेस नि।
हेरेको साथी त कस्तो मिठो छलेर चलिदियो, यस्तो गरेर चलिदियो यार। पुष्पाको ठुलो फ्यान रहेछ। तपाईँहरूले को को पुष्पाको फ्यान हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
म त होपलेस लागेको गुलेली चाहिँ यस्तो चाहिँ
अब चाहिँ हामी फेरि माथि फिस्टा हान्न जान्छौँ गाइस। अब अघि फिस्टा नहानेको, अब फिस्टा हान्ने गएर।
मुनिबाट नजाने, मुनिबाट
छैन त्यहाँ त हौ, उड्नु पर्ने त्यत्रो हान्दाखेरि त।
ल
अब पर कुच्चोबारी जानुपर्छ हौ। अब गाइस जे जसो भयो भने अब लास्ट हाम्रो फिस्टै छ। अब फिस्टा पनि मरेन भने कुच्चोबारी जान्छु।
माछा
तपाईँहरूलाई देखाउनु त परेन चरा मारेर, तपाईँहरूको फेरि रिसाउनु भयो भने तपाईँहरूको कुलपिता रिसाउँछ।
भान
छैन होला चरै अहिले होला रे, कता डालामा बसेको थियो होला।
उडो नि। अँ अनि हाम्रो हल्ला बढी मार्नु भन्दा नि हामी चाहिँ कन्टेन्ट बनाउनु।
हामी कन्टेन्ट बनाउनु नि कहाँ चरा मार्नु, अब चरा पाप गरेर कुन ठुलो कुरा हो र। हामी त्यसो जस्ट कन्टेन्ट पनि रमाइलो पनि भनेर आइदिएको। खास कुरो म चाहिँ चराहरू भ्यालेन्टाइन मनाउँदैछ भनेर उडाउन आएको।
उनीहरू रातारात भालेपछि गर्दै थियो, गर्दैछ होला भनेर नि।
अँ हेर्नु आएको हामी चाहिँ। अब उनीहरूको भ्यालेन्टाइन डे डिस्टर्ब गरिदिनु परेन। मकना पुरै
ए नदेखेकोहरूले चाहिँ भ्यालेन्टाइन डे मनाएको
ल वान चान्स। अब त नदेखेकोलाई के गर्नु, अँ भ्यालेन्टाइन डे मनाउँदै बसोस्।
भालेपछि गर्दै बस्नु।
यो चाहिँ मेरो बारी हो गाइजहरू, जोती पनि सकेको छु मैले।
अब त्यो चरा चाहिँ होइन अरूको भिडियोको स्क्रिनसट गरेर राखिदिनु
अब जे भए पनि लास्टमा जाने फिस्टा हान्ने। अब जाने गाइजहरू फिस्टा हान्ने हो। खोइ हेलो गाइस, अब हामी टेम्पो अँ ऊ
छ। यसलाई त लाइट पनि नमारे, मारे पनि नमारे पनि
त्यहाँ फिस्टा चाहिँ उहाँ हेर्नु सक्नुहुन्छ, उहाँ छ। अब केटोले हान्ने पऱ्यो है। फेरि चेतन फेरि सुरो यति सुरो छ के भन्नु।
ठाउँको ठाउँ ढाल्ने खालको सुन्यो।
ठाउँको ठाउँ चराले यसो गोली छलिदिन्छ, त्यो हेपेरै हो क्या गाइसहरू। खास कुरो यसले त मार्दैन भनेर छलेर चलिदिएको। फिस्टा ऊ यो फिस्टा जुम गर्दा पनि देखिँदैन छैन त, कति ठुलो हौ।
ल बात
केटोले अब रन्कायो है।
रन्का ए रन्का ऊ ऊ ऊ ऊ ऊ टोपी त खोलिसक्यो अब गाइज, अब यसले के गर्छ?
आएको छ, देखिँदै त छैन।
ऊ हेर्न सक्नुहुन्छ चरा डोबको डोब, चरा डोबको डोब
के आयो भने तर्स्यो।
उठी निस्क्यो मात्र गाइज। यसको भ्यालेन्टाइन डे आज बिग्रियो, डिस्टर्ब भयो यसको, छक्कै पऱ्यो हौ, जुरुक्क उठी मात्र निस्क्यो।
खोइ ढुङ्गा बाल त।
आना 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 रन रन। अस्ति मैले यहाँ मट्याङ्ग्रा फाली निकालेको थिएँ एउटा, छैन रहेछ कहाँ। अस्ति म मेरो त्यो काम गर्दाखेरि निकालेको थिएँ मट्याङ्ग्रा।
त्यहाँ त भान्डा ढुङ्गा छ,
आतुर भइसक्यो के गरौँ के गरौँ भनेर।
ढुङ्गै छैन त।
होइन त्यो लम्चो सम्चो होइन त्यो फिस्टा मारे के गर्नु? अब ढुकुरले त खान्छ भने त्यो छलिदिएर पनि फिस्टाले त कसरी उफ्रिँदै जान्छ।
के फिस्टा झऱ्यो भने टिप्नु जान्छ?
म त भयो जाँदिनँ त फिस्टा टिप्नु त। ऊ कसरी हेर्दैछ नि केटोले, हान है फेरि
कि छोडिराखौँ?
हान्न हान ला। ऊ उडो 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 गाइजहरू उडो ऊ ओइ कसम त्यसको त क्रिया गर्नुपर्छ, यसलाई त रन्काउने नि हो। कहाँ गयो? त्यही थियो त, म त झरो भनेको त। त्यो त नि अब त्यो इज्जतै छैन अब त झन्। एउटा टेम्पू एउटा टेम्पू
नजान, त्यहीँ छ के।
यति छ, वान चान्स त्यसो भए। कसरी उडो देख्नु होला तपाईँहरूले पनि, क्यामेरामा क्याप्चर भएन। नाइस देखिदियोस् है, छ त्यहाँ छ नि, त्यो थिए थियो झरेको थियो त्यहाँ।
ऊ त्यहीँ झर्छ। यहाँले त लाइट।
ल त
ऊ
ए उ यहाँ हेर्नु सक्नुहुन्छ गाइजहरू, पत्तै पत्ता र त पत्ता र त देखिँदै छैन त नि।
यताल्लोपट्टि आएर बाल, ए पछाडि गएर बाल्न, यता पछाडि
ऊ
बाल बाल बाल।
ऊ
घाइते भएर पनि भुत्ला उड्यो कि उडेन हेर त माथि।
उड्छ भुत्ला छैन। चरा चाहिँ गाई चाहिँ झर्दैछ, तर हामी पनि पापी नै हो है। अलिअलि मात्र होइन, लास्टै पापी हामी। म भन्दा नि चेतन चाहिँ लास्टै पापी हो क्या।
त्यही भएर यसले मलाई जहिले हनाउँछ क्या।
म त पापी छुइनँ, अब हान्नु नि आउँदैन गाटिस। म त पछाडि पछाडि हिँड भिडियो बनाएको। यहाँ झर्दैछ त ओइ,
ऊ त्यहाँनिर छँदैछ,
छ
यहाँनिर कहाँ छ?
झर्दैथ्यो त्यहीँ,
पावरले थर्काएर नै जाती हो।
झर्छ होला। मर्नु त मरेको छैन फिक्सै
जा पक्रिएर लिएन,
छैन, अनि देखिनु त छैन।
तल्लोपट्टि जानु तल। एउटा फिस्टाले पनि भइजान्छ मलाई।
झरो अब केटो, अब झरो।
नहल्लाइ होला हुन्छ।
म त पत्तासँग छुटाउन सक्दै थिइनँ। यो त झरो अब, झरो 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 झरो। खोइ छैन चराहरू झरेको यहाँ। अनि
खोजेको
अँ छ त्यहीँ छ। त्यो त मर्नु त मरेन लागेको त छैन।
त्यस्तो लाग्यो भने त बोकी गयो लगिहाल्छ नि। यहाँ चराहरू छैन अरू अरू।
यहीँ नै बसेको हौ, कहाँनिर छ हौ?
ढुकुरहरू होला बरु यहाँ त। तैँले अनि कति हान्दाखेरि त उडाइपठाएको यहाँ ढुकुरहरू लास्टै अटेरै पो छ त यहाँको त। भित्र छिरेर बस्छ।
ओइ।
हाँ।
यहाँ माथि चढ्छ यहाँबाट।
रुखमा?
ऊ त्यहाँबाट, ऊ त्यो कापे कापे चढ्न, ऊ त्यहाँ उयो दुईवटा स्टेप चढिस भने।
अब यसले मलाई रुख पनि चढ्नु लगायो, बाँस पनि। अब केटो बाँस चढ।
लडायो ए चढ्छ।
अब के भन्नु र, बाँस चढ है केटो।
त्यता अड्किएको होला, यो तल्लोपट्टि, यता माथिल्लो।
यतातिर कोही मैडुङ। यहाँदेखि म झरेँ भने चाहिँ बाँसको चोके कन्डमा लोप्नेर तर्सिन्जाल हुन्छु र।
यताकोमा चाहिँ हेर त।
यता।
यता छैन नि।
अह।
कता गएको?
हुनु पनि अनि सानो थिएन, कत्रो थियो चरा त।
बाँसको बोटमै झन्डै नअड्ने खालको होइन?
अँ, परदेखि नै देख्दै थियौँ नि हामीले। छैन।
लु झर्छु।
अब केटो झर।
यो चाहिँ रुखमा पनि चढो है।
केटो त अनि चढेर झरिरहेको छ अब त।
झन्डै यो बाँसको बोटमै नअड्ने खालको चरा हो।
आमो, यहाँ हेर्नु सक्नुहुन्छ हात पनि यस्तो भइसकेको छ। के के गराउँछ यार यसले पनि।
बाँसको बोटमा नअड्ने खालको चरा यहाँनिर कतातिर गायब भएको थियो कि हेर्नु चरा चराको छैन अरे। अब माथि करण दाजुको बाँस जाउँ न ल।
ल धन दाइकोदेखि जाउँ न, त्यहाँ मेरो गाडी छ हौ, अस्ति लगेर त्यहीँ छोडिराखेको थिएँ।
त्यो पाखा चढ्नुपर्छ यार, ढिलो गर।
चढ केटो चढ।
ओइ ओइ ओइ।
लाउरेमा फिक्स पास। चढ बुढाबा। उत्तम दाइ जस्तै आँखा तल बाँसको फेद रोममा आँखा गर्दै ल त गाइसहरू फेरि।
यहीँबाट?
पल्लोपट्टिबाट तैँले खान्छ भनेको थिइस् नि, त्यसको सिधै तल। झरमा त टुप्पीदेखि पो लडिसकेको त। एउटा के हो भन्छ हौ, कुच्चो समातेको चुडी गरेर तल बाँसको फेदमा भयो, टाउको तलतिर खुट्टा मासतिर।
आम्मामा, त्यस्तो खालको लडाइँले त सधैँ हाल्छ नि फेरि।
अनि उत्तम दाइले उठाउँछ होला भनेको त आँखामा डिलमा बसेर हेर्छ पो।
आम्मामा। अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ।
ए तर्स नै, ढुकुर फिक्स छ हौ, तर्साइदिउँ। भुकु।
यसले चाहिँ तर्साउँदैछ अब। ल त। खान्छौमा त उडो त देखिस्।
ढुकुर पनि छ कि यहाँ?
चुपै एकछिन एकछिन त्यहाँनिर बसेको छ।
हिजो म आउँदाखेरि यहीँ थियो।
त्यहाँनिर यस्तो आएको छ क्या।
ऊ मेरोमा जाउँ ल, मेरोमा पुगेर आऊँ न, त्यतिकै हिँड्न पुगिराख।
हँ? किन? किन? के अन्त?
हँ, पुगिराखौँ। मेरो मम्मी के कोसँग बोल्दैछ, यहीँदेखि सुनिँदैछ। हिँड्नु पुगेर आउँ, तर बरु चिया खुवाउँला। म चाहिँ मेरो घरतर्फ लागेको छु। म त मेरो रुम बनाउँदैछु को अर्कै बेग्लै उतापट्टि। आजदेखि काम गर्दा गर्दा भोलि काठीहरू ल्याउनु पर्ने, बनाएर चट्टसँगले केटो घर सर्दैछ। यो चाहिँ मेरो बाख्रा बान्ने लाइट।
तेरो लाइट छैन?
अँ, यी मधुरो छ। ओइ कालमुखे आइज।
सलाम।
सलाम टोक, सलाम टोक। के भन्छस् भन्छस्, तेरो भाषा बुझ्दिनँ के म।
यो लन्दु के भन्दैछ? मेरो मौरी आएको छ गाइजहरू। मेरो चाहिँ यहाँ मौरीको डुड छ उयो रुखको फेदमा। यो चाहिँ मेरो उको बोटो, मेरो माछा खाडी यहाँ छ। तेरो मेरो यता थुप्रै भिडियो डिलेट हानिदिएको डुडो। यहाँ चाहिँ मेरो मौरी आएको छ। मेरो माछा खाडी पानी लगाउनु पर्छ। यहाँ चाहिँ पानी लगाएकै छुइनँ क्या। म चाहिँ घर पनि आइपुगेको छु गाइजहरू। भेना यहाँ मम्मी चाहिँ आन्टीसँग बोल्नु हुँदो रहेछ।
लु इङ्का छेत। लु मुनि ना मुमा रम त बोल्नु मुनि मुमा त रम त।
आन्टी चाहिँ यता हुनुहुन्छ।
कान्छी को जोड्ती घुँडा भोप्ची मटु अम्लाची मटु अनि मुमा।
गाइज ओ त्यता नि ओइ शान्ति चिया छ। म यहाँ चिया पकाइदिन्छु, म पनि चिया खाएर जाने हो गाइज। अहिले चाहिँ म चेतनासँग मेरोमा आएर चिया सिया।
ल, म चाहिँ थम्बनेलको लागि अलिक मुनि राख्नु।
ल है त।
अलिक यहाँ मुनि राख् त।
मुनि राखिदिउँ।
अलिकति यता। नहल्ला है, नहल्ला है।
लु लु ल।
नहल्ला है, नहल्ला है।
अब चाहिँ टक्कसँगले होइन, चिया यहाँ सिलाउँदै सिलाउँदै टक्कसँगले खानुपर्छ। चिनी नै चिनी, धेरै चिनी लगाएछ यार मेरोमा।
वाउ, क्या दामी आगो बलेको यार। अघिसम्म कस्तो जाडो थियो, तर अहिले जाडो कम भइसकेको छ।
आगो पनि हेर्न सक्नुहुन्छ। है त, हेन्समको नि सीमा नै छैन, अब के भन्नु। यता चाहिँ चेतन पुरै।
अहिले त जाडो हटेको छ नि।
आजभोलि त।
अब चाहिँ सिङ्गलहरूको पीडा गयो बल्ल।
हामी जस्तोको, तेरो त के, मेरो जस्तोको पीडा गयो।
सिङ्गलहरूको पीडा बल्ल बल्ल सकिँदैछ।
मेरो पीडा गयो बल्ल। है।
अब त केटा हो, ढुक्क हो न, सिङ्गलको पीडा गयो त।
अब डबलको पो त पीडा आउँदैछ गर्मी सिजनमा अब।
ल ल।
स्टाइल। ल है त, बाँसको दाउरा यसरी यो चाहिँ बल्छ गाइजहरू।